आज चाहिँ हाम्रो भान्जाको बर्थडे छ। ह्याप्पी बर्थडे भान्जा, सम्यक भान्जा।
बर्थडे।
अनि आज चाहिँ हामी पूजा गर्न आएको छौँ। कुन मन्दिर? बिन्दबासिनी मन्दिर। अनि सम्यकको बाबा मम्मी चाहिँ फुल किन्दै हुनुहुन्छ पूजा गर्नलाई। दिदी। कस्तो महसुस भइरहेछ दिदी आज भान्जाको एक वर्षको जन्मदिन?
एकदम राम्रो। मेरो बाबुलाई आज दर्शन गराउन लिएर आएको। सधैँ निरोगी अनि उसको स्वास्थ्य सधैँ राम्रो होस् होइन, राम्रो मान्छे होस्, असल मान्छे होस्, आमा बाबालाई माया गरोस्, मामाहरूलाई पनि माया गरोस्, सबैलाई माया गरोस् है।
है। हामी चाहिँ अहिले दर्शन गर्न जाँदैछौँ बिन्दबासिनी देवीको। दिदी फोटो खिच्दै हुनुहुन्छ।
Seeing eyes of mine, what do you feel beside? I don't know where we're gonna fly like you did sometimes. Seeing eyes of mine, love, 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 I wanna be strong, strong. We're doing wrong, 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 but I'll try and to fix it. Love, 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 I wanna be strong, strong. We're doing wrong, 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 but I'll change it, change it. Seeing eyes of mine, you see, there are no trees inside of me. In this desert I can.
Bindabasini देवीको दर्शन गरेर हामी चाहिँ भर्खरै के भन्छ अब महादेवको दर्शन गर्न जाँदैछौँ। माथि चाहिँ पूजा गरेको खिच्न नमिल्ने रहेछ भिडियो, त्यस कारणले हामीले खिच्न पाएनौँ। अहिले चाहिँ जाँदैछौँ। पोखरामा रहेको यो बिन्दबासिनी मन्दिर अवश्य पनि आउनुहोला दर्शन गर्नको लागि तपाईँहरू पनि।
छोडिदिनु अब खसेको कहिले टिप्नु।
फाइनली भान्जाको पूजा सकिसकेको छ। धेरै धेरै धन्यवाद भान्जालाई है, भान्जाले गर्दाखेरि हामीले भगवान्को दर्शन गर्न पायौँ। अनि thank you दिदी, भिनाजुलाई पनि धेरै धेरै धन्यवाद, अनि कङ्ग्रेचुलेसन पनि है।
Thank you and thank you for coming है संयोगको फर्स्ट बर्थडे।
दिदीले चाहिँ परेवालाई खाना खुवाउँदै हुनुहुन्छ।
बाबुलाई ल्याउनु।
हामी कहाँ छौँ?
हामी कहाँ छौँ?
हामी कहाँ छौँ?
संयोगको बर्थडेमा। भान्जाको आज फर्स्ट बर्थडे कस्तो महसुस भइरहेछ केही भनिदिनु त
कस्तो महसुस भन्ने यो महसुस अब त्यो वर्णन गर्नै सकिनँ कि
है।
धेरै पछि पाएको ब्लेसिङ है।
धेरै पछि पाएको, यत्रो समयको कुरेको।
त्यही त नि, प्रतीक्षाको फल मिठो हुन्छ होइन, अब मिठै हुन्छ। दिदीलाई
मैले त अघि पनि भने मेरो बाबु प्रेसियस बेबी हो। यत्रो वेटिङ पछि पाएको छु। सधैँ हेल्दी हुनु, सबैलाई आदर गर्नु, असल व्यक्ति बन्नु, राम्रो व्यक्ति बन्नु, राम्रो पढ्नु, आमा बाबालाई माया गर्नु है, आफन्तहरूलाई माया गर्नु, त्यही हो।
अनि दिनेश पनि भनिदिनु त,
भान्जाको लागि।
मास्क खोलेर।
ए के भन्नु भान्जाको लागि म चाहिँ के भन्छु भने निरोगी होस्, बुवा मम्मीको जहिले पनि शिर होइन उच्च होस्, घोप्टाएर हिँड्नु नपरोस्, त्यही हो, त्यति
अनि
ओहो, दुईजना मैले सिकाएको है, फेरि त्यो भन्न मैले सिकाएको दुईजना त्यो भन्न।
हो। ए
हजुर, ह्याप्पी बर्थडे।
भान्जालाई के आशीर्वाद छ भन्दा होइन, जहिले पनि सत्यको बाटो लागिरहन् है, अनि कहिले पनि अरूलाई त्यो के भन्छ ऊ तल पार्नु नपरोस् होइन, जहिले आफू अगाडि बढुन् सधैँभरि, भगवान्को भक्ति होस्, पढाइ लेखाइमा एकदमै उच्च, जे कुरामा नि सफल मिलोस्, अनि बाबा मम्मीलाई यति सुख दियोस्, यति सुख दियोस् है, स्वर्गको सुख पनि पृथ्वीमै अनुभूति गर्न पाओस्। अनि त्यही नै हो, गरिब दुखीको सहारा बनोस् भान्जा, पढेर यति धेरै नाम कमाओस्, यति दाम कमाओस् है। ल यही छ है हाम्रो आशीर्वाद चाहिँ। Happy birthday.
ल दीर्घायु भए, चिरञ्जीवी भए, ऐश्वर्य भए, धनधान्य भए, बिन्दुवासीले सदा कल्याण गरून्, यहाँका देवी देवताहरू सबैले कल्याण गरून्, मुखमा सरस्वतीले वास गरून्, लक्ष्मीले वास गरून्, जातेको चाहिँ सफलता मिलोस्, घर परिवारमा शान्ति छाओस्, सबैलाई खुसी दिनु, सधैँ सद्बुद्धि प्राप्त हुनु, नवग्रह शान्त हुन्, शनिदेवले सधैँ कल्याण गरून्, आँटे ताकेको पुगोस्, बा आमाको मन सधैँ खुसी राखे, तिम्रो जीवन पनि सुखी र दीर्घायु बितोस्, चिरञ्जीवी भए, ऐश्वर्य भए, धनधान्य भए।
हजुरको नाम के हो?
खलिफा, मेरो नाम ऋतुनाथ आचार्य हो, भरत पोखरीहाट गैर गाउँ, हाल पोखरा 33 भन्छ।
ए
म पनि बिन्दुवासीको दर्शन गर्ने आएको हुँ आज।
ल, हामी तपाईँलाई सधैँ सम्झिरहन्छौँ
धन्यवाद।
हस् हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
है।
अब हाम्रो यो
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, यति ठुलो आशीर्वाद दिनुभयो।
हस् हस्, ल बिन्दुवासीले सदा सानो मान्छेको कल्याण गर्नु।
राम्रो आशीर्वाद दिनुभयो यति
भूत प्रेत बोसी डङ्किनी चिचकारी
ल
भान्जालाई।
तस्कर केहीले पनि नछोस्।
तपाईँको वचन सत्य रहोस्,
हस्, ल ठिक छ, ल ल हस् बाबु, ल सदा भलो होस् तिम्रो।
हामी सम्झिन्छौँ।
हस्, धन्यवाद।
ल ल गएँ है।
पूजा सकेर अब चाहिँ हामी घर जाँदैछौँ है। अब पछि पछि फेरि यस्तो यस्तो भिडियो ल्याउँदैछौँ, अझै बाँकी बाँकी नै छ भिडियो बनाउन है। त्यतिन्जेल हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल। हेलो, भान्जाको त्यो के भन्छ पूजाआजा गरेर अहिले चाहिँ हामी बेगनासताल घुम्नलाई आएका छौँ। अब हामी डुङ्गा चढ्छौँ।
मेरो त्यस्तै भएको थियो।
कहाँ छौँ? कस्तो लाग्यो त?
Driver number 1, driver number 2, pilot, pilot, pilot 1, pilot 2।
खलासी। कहाँ जानु लाग्नु भएको तपाईँ?
काट्ने बाघ भन।
हजुर, ए अँ मनधारे पारक रे। बाई बाई ल कान्छी। भर्खरै बिहानको खाना खाएर अहिले चाहिँ हामी मेघनाथ ताल भ्रमणमा आएका छौँ है। कस्तो लाग्यो त अनि मिलु? अनि सुषमालाई, ज्वाइँ साहबलाई,
खुट्टा फिटिक्कै
है, दिनेशलाई चाहिँ?
अब भन्न नआउने भ्लगमा भ्लगमा भन्नु
कान्छी बहिनी खुब रमाइलो भएको छ है। उही आन्टीलाई सम्पर्क गर्नु होला मेघनाथ तालमा आएर। हजुरको नाम? माया आन्टी भनेर खोज्नु होला है मेघनाथ तालमा आएर। हेलो, अहिले चाहिँ हामी भान्जाको बर्थडे पार्टीको लागि आइरहेका छौँ, ओपन हाउस। तपाईँहरू पनि आउनुहोला यो ठाउँमा। यो चाहिँ हाम्रो भिनाजुको रहेको छ।
मम्मीलाई पनि बोला नि त नि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sangha. Happy birthday. बाबु बाबु यता हट हट हट। एकछिन एकछिन।